सुरु गरिहालौँ, किनकि कतिपय किसान साथीहरू आफू डाटा लिएर पनि जोडिनु भएको हुन्छ, कतिपय जोडिँदै पनि गर्नुहुन्छ। नजोडिनु भएकोहरूलाई चाहिँ सुपर कृषक एपमा रेकर्डेड भएको हुने हुनाले पछि त्यहाँ पनि उपलब्ध गराउनेछौँ। हामीलाई अहिले फेसबुक सुपर कृषकको आइडी र सुपर कृषक कृषक सञ्जालमा पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सम्पूर्णलाई नमस्कार, म किरण तिमिल्सिनाको तर्फबाट हामी सुपर कृषक एप मार्फत लगातार 3 वर्षभन्दा बढी भयो हामीले यो सुपर कृषक पाठशाला भनेर गरिरहेका छौँ। अहिले हाम्रो यो लगभग 90 भन्दा बढी श्रृङ्खला भइसकेको छ। बिचमा दसैँले अलिकति छेकेको थियो, हामीले त्यो दसैँको बिचमा चाहिँ तपाईँहरूसँग जोडिन सकेनौँ, सायद एक महिनाकै ग्याप रह्यो होला। हामी फेरि पुनः रेज्युम गरेको छौँ। सुपर कृषक एप चलाइरहनु भएको छ भने पनि सुपर कृषक एप नयाँ बन्दैछ, अपडेटको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। हामी नियमित यो सुपर कृषक पाठशाला अन्तर्गत चाहिँ आज हामीले यो एपिसोडमा चाहिँ कन्जर्भेसन एग्रिकल्चर अन्तर्गत चाहिँ हाम्रो 3टा एपिसोडहरू भइसकेको छ। यो चाहिँ आज हाम्रो चौथो एपिसोड हो। चौथो एपिसोडमा चाहिँ नेपालमा अर्ग्यानिक एग्रिकल्चर र पर्माकल्चर एग्रिकल्चर, यो यसको सम्भावनाहरू, यसका के के अपर्च्युनिटीहरू छन्, यो कसरी गर्ने, हामीले कन्जर्भेटिभ एग्रिकल्चर जुन गरिरहेको परम्परागत कृषिभन्दा यो किन फरक छ, कम्पिटिटर हो कि होइन भन्ने विषयमा चाहिँ आज छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न र मलाई चाहिँ सहजीकरणको लागि चाहिँ घाम पावरको एग्रिकल्चर अफिसर मन्जु बस्यालजी पनि हुनुहुन्छ। केही प्रश्नहरू रह्यो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ कार्यक्रमको बिचमा अथवा चाहिँ अन्त्यमा हामी तपाईँहरूको प्रश्नहरू पनि इन्टरटेन गर्नेछौँ। त्यति भन्दै मैले सन्त तामाङजीलाई पनि देखेको छु। अलिकति पृष्ठभूमि म पछि जोड्छु। सन्त तामाङजी नमस्ते, म्युट हुनुहुन्छ।
हजुर, आयो
हो, आइरहेको छ। आज चाहिँ हामी अलिकति यो पर्माकल्चर, उहाँ चाहिँ अलिकति सानो परिचय दिनु पर्दाखेरि चाहिँ विशेष अलिकति खुलाएर परिचय त पछि सन्त तामाङजीले आफैले पनि दिनुहुन्छ। उहाँ चाहिँ अलमोस्ट हेभन र बायोफर्टिलाइजर म्यानेजरको रूपमा हुनुहुन्छ, सन्त कुमार तामाङजी हुनुहुन्छ। अहिले नेपालमा कमर्सियल्ली नै र नेपालमा यसको सम्भावनाहरू के के छ भनेर उहाँहरूले कन्सल्टेन्ट सर्भिस पनि प्रोभाइड गर्नुभएको छ। अलमोस्ट हेभनको बारेमा पनि हामी यो कार्यक्रमको दौडानमा बुझ्नेछौँ। मैले ढिला नगरिकन आजको रिसोर्स पर्सन सन्त तामाङजीलाई चाहिँ अलिकति यो अर्ग्यानिक एग्रिकल्चर पर्माकल्चरको पृष्ठभूमि जोडेर अनि आफ्नो परिचयसहित चाहिँ सुरु गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैलाई। मेरो नाम चाहिँ सन्त तामाङ हो। म चाहिँ मेरो घर चाहिँ इलाम जिल्ला सूर्योदय नगरपालिका 10 फिकल भन्ने ठाउँमा पर्छ। यो कृषि पर्माकल्चरको कुरा गर्दाखेरि सुनिराख्नु भएको छ सबैले? पर्माकल्चरको कुरो गर्दाखेरि पर्माकल्चर भनेको चाहिँ एउटा पर्मानेन्ट कृषि भनौँ, दिगो कृषि भनेर बुझिन्छ होइन। अनि हामीले पर्माकल्चरभित्र काम गर्दाखेरि चाहिँ हामीले पहिला हिसाब किताब गरेर, इस्टिमेट गरेर साना साना कामहरू पनि भोलिको दिनमा बाधा अर्चनहरू कहाँ कहाँ आउन सक्छ त्यो कुरोलाई मूल्याङ्कन गरेर गरिने एउटा कृषि प्रणाली हो। कृषि मात्रै नभएर यो विभिन्न सबै कुरोमा यो लागु हुन्छ पर्माकल्चर चाहिँ। अनि पर्माकल्चरको अरू सिद्धान्तहरू पनि धेरै छन्। सिद्धान्तमा बसेर काम गर्ने हो पर्माकल्चर विशेष गरेर होइन। र हामीले क्षेत्र छुट्याएर, जोनहरू छुट्याएर चाहिँ पर्माकल्चरलाई चाहिँ कृषिमा काम गर्न सकिन्छ।
अलिकति हाम्रो प्रस्तुति छ र सन्तजी छैन होला है। हामीले प्रश्न अनि सायद हामी कसैले पनि केही प्रश्नहरू सोध्न मिल्छ भने तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। हामी जस्तै यो हामीले बुझ्ने गरेको चाहिँ प्राङ्गारिक कृषि र यो पर्माकल्चरमा चाहिँ एउटै एउटै हो कि यी चिजहरू फरक हुन्छ सन्तजी?
अलिक फरक छ। अब प्राङ्गारिक कृषिमा चाहिँ हामी अर्ग्यानिक जैविकतिर बढी फोकस गर्छौँ होइन। जैविकतिर मात्रै फोकस गरेर चाहिँ हामी प्राङ्गारिक कृषि गरिन्छ होइन, अर्ग्यानिक खेती भए होइन। पर्माकल्चर भनेको चाहिँ अलिक भिन्नै छ, त्योभन्दा अलिक गहिरो रूपमा जाने प्रणाली हो।
राधाकृष्णजीले हात उठाउनु भएको र तपाईँले केही प्रश्न सोध्न खोज्नु भयो हो भने अनम्युट गरेर आजको कार्यक्रम चाहिँ छलफल जस्तै रहनेछ। सकभर धेरै किसान साथीहरू नै देखिरहेको छु मैले, तपाईँहरूले पनि प्रश्न राख्न सक्नुहुन्छ, मेरो प्रश्न हुँदाखेरि म पनि राख्छु।
हो सर, मैले केही प्रश्न राख्न खोजेको हो अर्जुनजीलाई, के अरे सन्तजीलाई। हामी खाना चाहिँ एन्टिबायोटिक खाइरहने औषधि चाहिँ होइन, अनि कोही जैविक गफ गर्ने, कोही पर्माकल्चर गफ गर्ने, कोही वैदिक खेती गफ गर्ने, अनि हामीले गर्ने खेती चाहिँ के हो?
हजुर।
म चाहिँ अलिकति अलमल्लमा छु कि
हामीले हजुर होइन, यस्तो छ, कस्तो छ भने अब पर्माकल्चर एउटा
के हामीले पहिलाको जस्तै आयुर्वेदिक खान सक्नु पर्यो, अनि खाने एन्टिबायोटिक त्यसमा चाहिँ रासायनिक जान्छ, शरीर हाम्रो रसायन भइसकेको छ
हजुर हजुर
होइन, अब माटो पनि रसायन भइसकेको छ।
हजुर
बरु माटोलाई न्यूनीकरण गर्न त पर्माकल्चरको केही विधि ठिक छ, तर सम्पूर्ण विधि त पर्माकल्चरको युज गर्न त हामी सक्षम छैनौँ होला।
हजुर।
के होला यस विषयमा?
यसो छ यसो छ, कस्तो छ भने पहिलो कुरो हामीलाई भित्राउने, हामीले एन्टिबायोटिक खानुपर्ने कारणहरू भनेको नै हामी विषादी र रासायनिक कुरोबाट नै यो भित्रेको हो अहिलेको अवस्थामा हेर्दा होइन। अब पुरानो अवस्थामा सबै जैविक नै थिए सबै कुरो, त्यति धेरै समस्या रोगको समस्याहरू पनि मान्छेमा थिएन। अब उहिलेको मान्छेले त्यो जडीबुटी नै खाएर होइन गरिराखेको अब हामीले प्रशस्तै उदाहरणहरू पनि छन् होइन। अब यो बिचमा गएर चाहिँ हामी अलिकति चाहिँ रासायनिक र विषादीलाई अलिकति बढी प्रयोग गर्न थाल्यौँ र हाम्रो माटो बिग्रियो। माटो बिग्रिसकेपछि हाम्रो खानपान पनि बिग्रेर गयो होइन। त्यो समस्याले पनि हामीलाई एन्टिबायोटिक खानु चाहिँ बाध्य बनाएको हो होइन। र अर्को कुरो, हामी जब जैविक प्रणालीमा लागिसकेपछि धेरै नै कम हुन्छ त्यो चाहिँ, आफ्नो स्वास्थ्य चाहिँ धेरै राम्रो हुन्छ। त्यो भएर हामीलाई चाहिँ त्यति ठुलो रोगहरूले पनि समाउँदैन होइन, निर्मूल भएर जान्छ बिस्तारै बिस्तारै। त्यो हो कारण चाहिँ। हजुर।
हुन्छ, एउटा स्वास्थ्यसँग जोडिएको कुरा भयो, अर्को माटोको स्वास्थ्यसँग जोडिएको कुरा भयो। त्यसै सन्दर्भमा अलिकति अहिले कस्तो पनि भाष्य निर्माण गरिएको छ भने हामीले जुन परम्परागत रूपमा गरिआएको एउटा एग्रो फरेस्ट्री सिस्टम मोडल थियो, त्यो मोडल चाहिँ हाम्रो परम्परागत कृषि नै थियो। अहिले बाहिरबाट चाहिँ हामीले त्यही मोडललाई चाहिँ अर्को नामाकरण पर्माकल्चर गरेर कतै हामीले आयातित कृषि अनि आयातित सिद्धान्तहरू त प्रयोग गरिरहेका छैनौँ भन्ने पनि भाष्य प्रयोग गरिएको हुन्छ। जस्तै यसमा अहिले जुन बाहिरबाट हामीले एउटा पर्माकल्चर भनिरहेको छौँ र हाम्रो पहिला रैथाने यो जुन ट्रेडिसनल एग्रिकल्चर भने पनि जसले हाम्रो यो कृषि प्रणाली अझै पनि धानिरहेको छ, जस्तै यो चाहिँ अलिकति बाहिरबाट चाहिँ फेरि आयातित टर्म भयो अनि आयातित कृषि हो, हामीले गरिरहेको चिजबाट सिकेर बाहिर उनीहरूले अहिले फेरि हाम्रोतिर नै यही कृषि प्रणाली ल्याइरहेको छन् भन्ने पनि भाष्य प्रयोग हुन्छ नि। सन्त चाहिँ यो खास यसमा केही भन्न चाहनुहुन्छ?
यो यस्तो हो, हुन चाहिँ जुन हामीले परम्परागत गर्ने तरिका नै हो पर्माकल्चर भनेको चाहिँ एक हिसाबले होइन, किनभने हामी चाहिँ आफै आत्मनिर्भर हुन सक्नुपर्छ भन्ने कुरो हो पहिलो होइन। र अब यो कस्तो भयो भने नेपालमा त्यो पहिला थिए, अब अहिले बिचमा हरायो। अब बाहिर चाहिँ जुन समस्या पहिला भयो होइन त, त्यो समस्याले गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि बुझ्यो, बाहिरबाट पनि बुझेको कुरा भए यी कुरा चाहिँ उनीहरू हामीभन्दा अगाडि मारमा परेका हो। अब नेपालमा चाहिँ अझै पनि केही गर्न सकिन्छ, हामी नेपालको माटोलाई बचाउन सकिन्छ भन्ने एउटा कुरो हो। र हामी चाहिँ आत्मनिर्भर भोलिको दिनमा हुन सक्यौँ भने चाहिँ हाम्रो चाहिँ अहिले अब कस्तो छ भने हामी बिउ बिजन चाहिँ सबै आफूले चाहिँ नराख्ने, सबै बाहिरबाट किनेर ल्याउने चलन भइसक्यो नेपालमा। भोलि गएर अब बाहिरको बिउमा समस्या भयो भने, बाहिरबाट बिउ आएन भने नेपालमा सबै समस्या नै समस्या हुने स्थिति चाहिँ देखिन्छ अहिलेको हिसाबमा। त्यो भएर हामीले पुरानै शैलीबाट नै गर्ने हो यो गर्न चाहिँ, तर अलिकति यसलाई कसरी गर्ने, अहिले अब पहिलाभन्दा अलिकति सजिलो छ, धेरै कुरो आएको छ प्रविधिहरू, त्यो भएर पनि संरक्षण गर्न सकिन्छ भन्ने पनि कुरो हो अर्को।
फेरि एकचोटि हात उठाएँ। हामी सबै कुरा गर्ने, माटो उपचार पनि गर्ने, सबै गर्ने, गाई पाल्न हिचकिचाउने, गाईको ठाउँमा कुकुर पाल्ने, होइन? अनिखेर बाख्रा, गाई बाख्रा पाल्नै नचाहने। अनि अर्को कुरा के छ, हाम्रो पुरानो कुरालाई समेटेर पुरानोलाई सुधारेर नयाँ बनाउन नचाहने। अनि फेरि हामी जैविकको कुरा गर्ने, अर्ग्यानिक कुरा गर्ने, प्राङ्गारिक कुरा गर्ने, पर्माकल्चर कुरा गर्ने, यावत कुरा गरेर यो सुहाउला र?
यसमा केही थप्न चाहनुहुन्छ सन्तजी? सन्तजीकोमा नेटको समस्या हो कि जस्तो लाग्छ। हामी यो जहिले पनि एउटा डिबेट भइरहेको हुन्छ कि जब हामी यो अहिले अर्ग्यानिक एग्रिकल्चरको कुरा गर्छौँ, पर्माकल्चरको कुरा गर्छौँ, अर्को भनेको चाहिँ 2050सम्म चाहिँ 8 बिलियन पपुलेसन हुँदैछ, त्यसलाई कसरी खुवाउने भन्ने कुरा गर्छौँ। जस्तै यो कुराहरूमा चाहिँ एउटा सन्तुलन नमिलेको हो कि जस्तो लाग्छ। नेपालमै पनि अब कस्तो छ भने हामी आज अलिकति इन्फर्मल छलफल नै गरौँला यसमा। तपाईँहरू कतिपय साथीहरू त म रामकृष्ण अधिकारीजी पनि देखिरहेको छु, राधाकृष्ण चापागाईजी पनि आफै पनि पोख्त हुनुहुन्छ कृषि सम्बन्धी विषयहरूमा। त्यो बाहेक पनि तपाईँहरूको केही भनाइ छ भने त्यसमा राख्न पनि सक्नुहुन्छ। जस्तै हामी जहिले पनि के भन्छौँ भने बिरुवाले पाउने चाहिँ अब नाइट्रोजन, फोस्फरस, पोटास नै हो। हामीले अर्ग्यानिक मेथडबाट दिने पनि नाइट्रोजन, फोस्फरस, पोटास नै हो। अब यो इनपुट केबाट पायो भन्ने चिजलाई चाहिँ किन फरक मान्ने अनि भन्ने कुराहरू पनि आउँछ। अर्को अब कसै कसैले चाहिँ के भन्नुहुन्छ भने बिरुवाले पाउने एनपिके चाहिँ मिहिनेतै नगरिकन सिधै पायो भने चाहिँ ब्रोइलर कुखुरा जस्तो भयो, त्यसले गर्दाखेरि चाहिँ बिरुवाको जुन आफ्नै पनि एउटा रेसिस्टेन्सी हुन्छ, रोगसँग लड्ने, किराहरूसँग लड्ने, त्यो प्रतिरोधी क्षमता भएन भन्ने कुराहरू पनि छ। अर्को फेरि अब त्यसले हाम्रो माटो बिगाऱ्यो भन्ने पनि छ। फेरि नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने कृषिको 50% भन्दा बढी बजेट चाहिँ सरकारले चाहिँ यो मल नै भनौँ, रासायनिक मलहरू नै खरिद बिक्री गर्नको लागि किसानहरूलाई अनुदान दिनको लागि चाहिँ खर्च गरेको परिप्रेक्ष्य छ भने कतिपय प्रदेशहरूमा चाहिँ यो अहिले अब अर्ग्यानिक बनाउने भनेर अभियान चलाइएको छ। फेरि सङ्घीय सरकारले चाहिँ नेपालमै नै यो रासायनिक मलको फ्याक्ट्री खोल्नुपर्छ भन्ने कुराहरू पनि चलाइरहेको छ। यसमा अलिकति केही नेटको प्रब्लमले गर्दा होला सन्तजी हुनुहुन्छ यहाँ अहिले? सन्तजी उहाँ चाहिँ इलामबाट जोडिनु भएको थियो। इलामबाट जोडिँदाखेरि चाहिँ अलिकति नेटको समस्या भएर उहाँ सन्तजी फेरि पनि आउनुभयो। हुन्छ सन्तजी, हामीले बिचमा अलिकति नेटवर्कको कारणले गर्दाखेरि चाहिँ मिस गऱ्यौँ। हामीले अघि भर्खर राधाकृष्ण चापागाईजीले चाहिँ एउटा प्रश्न सोधेर जानुभएको थियो, त्यस प्रश्न बुझ्नुभयो? म्युट हुनुहुन्छ।
हजुर, एकचोटि भनिदिनुहोस् न प्रश्न।
उहाँले चाहिँ के सोध्दै हुनुहुन्थ्यो भने हामी अभियानको रूपमा चाहिँ कृषिलाई लगिरहेको छौँ, अनि फेरि हुन्छ भनिन्छ नि यो अर्को भनेको चाहिँ खुवाउनु पर्ने पर्ने छ, पुऱ्याउनु पर्ने पर्ने छ, अनि यो अर्ग्यानिक एग्रिकल्चर पर्माकल्चर भनेर उत्पादित वस्तुहरू महँगो पनि छ। बसमा हाम्रो नर्मल्ली जसले उत्पादन गर्छ उसैले किनेर खान सक्ने क्षमता पनि छैन भन्ने कुराहरू। अनि यसमा चाहिँ के हामीले अहिले यो अर्ग्यानिक एग्रिकल्चर पर्माकल्चर भनेर कुरा गरिरहनु पर्ने जरुरी थियो कि हामीले कृषि प्रणाली जसरी विकसित भइरहेको छ, जसरी अहिले धानिरहेको छ त्यसरी नै धान्नुपर्छ भन्ने हो भन्ने सोध्नु भएको थियो होइन राधाकृष्णजी? हामीले दुवैजनाले मिस गर्यो। राधाकृष्णजीले एकचोटि प्रश्न फेरि प्रश्न पारिदिनुहुन्छ।
मैले प्रश्न प्रश्न पारिरहँदाखेरि हिजो हामी के थियौँ भने जैविक खेती अन्तर्गत गाई पाल्थ्यौँ। पहिला गौ सेवा के हो भनेर बुझिन्थ्यो, गौ सेवा नै हाम्रो जीवन हो भनिन्थ्यो। अनि के अरे जल जमिन जङ्गल जडीबुटी सबै बचाएर राखिन्थ्यो। तर आज गाईको ठाउँमा कुकुर पाल्छौँ, अनि अर्गानिक खेती पर्माकल्चर खेती भन्छौँ, जैविक खाना खोज्छौँ। अनि यो के सम्भव हो छ? पहिलो कुरा। अनि दोस्रो कुरा, यदि खेती नै गरिरहने अवस्था आइरहने हो भने हामीले भएको जमिन चाहिँ बाँझो राख्ने, काम गर्न नसक्ने, अनि विदेशै जानु पर्थ्यो होला र यदि सबै हामीले लगाएको थ्योरीहरू युज हुने भए। यति नै हो।
हजुर
र अनि अर्को कुरा सन्तजीले भनिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने हिजो हाम्रो भइरहेको जुन परम्परागत प्रणालीलाई चाहिँ अलिकति सुधार गरे मात्रै पुग्दैन र त्यही पर्माकल्चरलाई नै सुधारे त पुग्ला नि, किन यसलाई आधुनिकतातिर लानु पर्यो जस्तो लागिरहेछ कि मलाई चाहिँ। यति मात्रै प्रश्न आभारी हुने थिएँ।
हजुर। यस्तो छ यो अब पर्माकल्चरलाई अलिकति, पर्माकल्चर भनेको अलिक गहिरै हिसाबले गरिने खेती भएको हुनाले जुन जैविक प्रणालीमा हामी छिर्छौँ नि, छिरिसकेपछि पर्माकल्चरको सिद्धान्त चाहिँ हामीले अपनाएर चाहिँ काम गर्न सक्यौँ भने चाहिँ दिगो कृषि बनाउन सकिन्छ क्या। हामी अब पहिला जैविक जैविक भन्थ्यौँ, जैविक गरिराखेको पनि हो, तर जैविकमा चाहिँ हामी कहाँबाट चुकेर फेरि अब चाहिँ रासायनिक र विषादीपट्टि चाहिँ हामी लाग्यौँ भन्दा त्यसको जैविक हामीले गर्न चाहिँ थाल्यौँ, तर सिद्धान्तहरू कुनै बनाएनौँ क्या त्यसको पहिलो कुरो। र त्यो सिद्धान्तहरू नबनाइसकिसकेपछि हामी बिचमा कता जाने कता जाने के गर्ने अलमलमा परेर चाहिँ फेरि हामी उतातिर धकेल्यौँ। अनि एउटा पर्माकल्चरको चाहिँ आफ्नो सिद्धान्त छ क्या, सिद्धान्त राखेर काम गरियो भने कृषि प्रणालीमा धेरै राम्रो, जैविक गर्नका लागि चाहिँ धेरै सजिलो छ है त।
सन्तजी भनिरहँदाखेरि जोडिहाले, हाम्रो सिद्धान्त कस्तो चाहिँ हो त पर्माकल्चरको एउटा छोटो भनिदिनु पर्दा, हामी त सिक्न चाहने, गरिरहेको तर सुधार्न नसकेको मान्छे भएको कारणले बुझ्न चाहे है।
अब यसको
जस्तो हाम्रो आइपिएम पद्धतिबाट गइरहेको बेलामा हाम्रो आइपिएमको चारवटा सिद्धान्त छ, त्यो एकदम सही छ।
हजुर
हिजो हाम्रो पुरातन प्रविधिलाई सुधारेर के अरे ध्याउन्ते खेती घोकन्ते विद्या भने जस्तै के अरे किसानलाई विज्ञ बनाउने अनि नियमित बाली अवलोकन गर्ने, रोग किरालाई चिन्ने र स्वस्थ बाली उत्पादन गर्ने सिद्धान्त छ आइपिएमको। त्यस्तै के पर्माकल्चरको पनि कुनै त्यस्तो लिमिट सिद्धान्त छ कि असीमित सिद्धान्त छ सन्त सर?
हजुर। सिद्धान्त यस्तो छ, पहिलो कुरो चाहिँ सिद्धान्त अब धेरैवटा सिद्धान्तहरू छ उसको होइन। अब हामी पहिलो कुरो जैविकमा छिर्ने भन्ने बित्तिकै, जैविक खेती गर्ने भन्ने बित्तिकै हामीले चाहिँ जैविक खेती गर्नका लागि चाहिँ पहिलो कुरो चाहिँ अब हाम्रो कम्पोस्टहरूको कुरो आउँछ होइन, कस्तो बनाउने के गर्ने, कम्पोस्ट बनाउने सिद्धान्त त्यसको त्यो सिद्धान्तभित्रको सिद्धान्त छ होइन, कस्तो गर्ने। अनि माटोको कुराहरूलाई हेर्ने पहिलो कुरो होइन, जमिनको चाहिँ भू बनावटलाई पनि हेर्न पर्यो होइन, अनि क्षेत्र पनि छुटाउनु पर्यो कि हामीले। अब खेती प्रणालीमा हामी अब कतिपय खेतीहरू एउटा कृषि वन तरिकाले पनि गर्न सकियो होइन। विभिन्न किसिमको यो अपनाउने कुराहरू चाहिँ धेरैवटा कुरा छ होइन। यो मैले छोटो मात्रै भनेको, यो धेरै लामो हुन्छ होइन।
भनेपछि अरू जस्तो यसको लिमिट सिद्धान्त चाहिँ छैन, होइन त सन्त सर?
लिमिट सिद्धान्त भन्दा पनि एउटा अब हामीले चाहिँ पर्माकल्चरमा भनेको चाहिँ कस्तो छ भने हामीले चाहिँ अब प्रकृतिदेखि लिएर पृथ्वीलाई, मानवलाई होइन, सबैलाई चाहिँ एउटा सबैको भलो हुने काम पनि त्यसमा गरिन्छ होइन। अब जलवायु परिवर्तनका कुराहरू भए होइन, यी कुराहरू पनि छन्। अनि यस्तै कुराहरू चाहिँ छ सिद्धान्तभित्र चाहिँ
जस्तो हिजोको कुरामा असारको 25 कटेर धान रोप्यो भने चाहिँ धान पाक्दैन भन्ने सिद्धान्त त्यो पर्माकल्चरमा पर्छ कि पर्दैन सर?
त्यो पर्दैन।
धन्यवाद।
म अलिकति यो अलमोस्ट हेभन अलिकति जसले चिन्नु भएको छैन, मैले अलिकति उहाँ चाहिँ अलिक खास अहिले अलमोस्ट हेभनमा बायोफर्टिलाइजर म्यानेजर होइन सन्तजी?
हजुर हजुर।
अहिले अलमोस्ट हेभनले चाहिँ नेपालमा पर्माकल्चर, अर्गानिक एग्रिकल्चर प्रमोट गर्नको लागि चाहिँ तपाईँहरू त अलिकति व्यावसायिक रूपमा पनि लाग्नु भएको छ, के कस्तो कामहरू गरिरहनु भएको छ त्यसलाई अलिकति बुझाइदिनुहुन्छ?
हुन्छ, हामीले अब अलमोस्ट हेभनले चाहिँ अहिले हाम्रो पहिलो काम भनेको हाम्रो फर्टिलाइजरको काम छ होइन, बायो फर्टिलाइजरहरू।
हामी त्यसमा चार किसिमको फर्टिलाइजर हामी चाहिँ उत्पादन गरिरहेका छौँ, बनाइरहेका छौँ होइन। कस्तो छ भने अब एउटा बिउ उपचार भन्छ, सुरुबाट जाँदाखेरि बिउ उपचार गरेर रोप्ने, त्यहाँदेखि वृद्धि चरण भन्छ एउटा, अलिकति उम्रिसकेपछि त्यो वृद्धिको गर्ने, अनि अलिकति फुल्ने फल्ने, फुल्न थालेपछि फेरि फुलको प्रयोग फुलमा हान्ने छुट्टै प्रयोग गर्छौँ भने फल फलिसकेपछि फलको चरण चाहिँ प्रयोग गर्छौँ। अनि हामीले यो अलमोस्ट हामीले गरिराखेको फर्टिलाइजरहरू चारवटा छ अहिले होइन, चलिराखेको, हामीले चलाइराखेको छौँ। र अर्को कुरो भनेको चाहिँ हामीले चाहिँ अब यो विशेष गरेर चाहिँ अहिले इलाम जिल्लामा र सङ्खुवासभामा चाहिँ पर्माकल्चरको सिद्धान्त अनुसार चाहिँ खेती प्रणाली चाहिँ एउटा गरिरहेका छौँ।
जस्तै यसको चाहिँ यो व्यावसायिक तौरले नै लाग्नको लागि सजिलो रहेछ कि नेपालमा चाहिँ के कस्ता व्यवधानहरू यो भोग्नुपर्ने रहेछ सन्तजी, त्यस्तो तपाईँहरूको केही अनुभवहरू छ?
अनुभव चाहिँ अब यस्तो छ, अब जैविक गर्दाखेरि अब सुरुमा चाहिँ अलिक गाह्रै छ होइन। अब कस्तो हुन्छ भने अब माटो बनाउनलाई पनि 2-3 वर्ष लागिहाल्छ, पहिलाको माटोको अवस्था कस्तो छ त्यो हेरेर हुन्छ होइन। तर पछि हामी पर्माकल्चरभित्र छिरेर काम गर्दै गर्दाखेरि चाहिँ राम्रै छ, पछिबाट चाहिँ राम्रै हुने रहेछ भन्ने एउटा अनुभव चाहिँ मैले पनि बटुलिएको छु त्यसमा चाहिँ।
जस्तै यसमा अलिकति भन्नुपर्दाखेरि चाहिँ जस्तै मैले चाहिँ ल अहिले चाहिँ रासायनिक कृषि नै गरिरहेको छु, मलाई चाहिँ अलिकति पराङ्गारिक कृषि गर्नुपर्ने भयो, मैले पर्माकल्चर सिद्धान्त अप्नाएर म कृषि गर्छु भनेर भन्यो भने चाहिँ जस्तै यो लागतको रूपमा जुन अहिले हामीले रासायनिक कृषि गर्छौँ लागत बढी लाग्छ कि, जस्तै मैले चाहिँ पर्माकल्चर सिद्धान्त अप्नाएर खेती गरिसकेपछि चाहिँ मेरो कृषि उपजले महँगो भाउ पाउँछ कि, अथवा मेरो मार्केट बढ्छ कि, अथवा मैलाई खानको लागि पनि स्वास्थ्यवर्धक खाना मैले उत्पादन गर्छु कि, अथवा यसको के के फाइदा हुन्छ, र यो पर्माकल्चर र यो अर्ग्यानिक कृषिमा चाहिँ मैले अहिले गरिरहेको यो जुन रासायनिक कृषि छ त्योबाट चाहिँ यसमा आउन चाहिँ कति समय लाग्छ, अनि यो कुराहरू चाहिँ मैले गरिरहेको कुराहरू चाहिँ हो अर्ग्यानिक हो, अनि यो मैले पर्माकल्चरको सिद्धान्त फलो गरेर गरेको चिजहरू हो भनेर चाहिँ कसले सर्टिफाई गरिदिन्छ, त्यस्तो कुराहरूमा पनि अलिकति भनिदिनुहुन्छ।
यस्तो छ, पहिलो कुरो त अब हामीले पर्माकल्चर तपाईँले गरिराख्नु भएको कृषिमा रासायनिक गरिराख्नु भएको अवस्थामा अब तपाईँको माटो पहिलो कुरो फर्किनलाई कति टाइम लाग्छ भन्ने कुरोमा चाहिँ माटो टेस्ट गर्नु पर्यो पहिला होइन। सोइलको रिजल्टहरू पहिला हेरिन्छ होइन, हेरेर अनि त्यहाँबाट कति वर्ष लाग्छ, कति चाहिँ केमिकलहरू अब कति लेयरसम्म बसेको छ त्यो माटोमा होइन, जमिनमा, त्यो त सबै हट्नु पर्यो। हामीले जैविक गर्ने भनिसकेपछि हामी चाहिँ जीवहरूसँग मिलेर काम गर्ने हो नि त, सूक्ष्म जीवाणुहरूसँग। अब त्यो चाहिँ सोइल टेस्टको रिपोर्टबाट मात्रै थाहा हुन्छ। र अर्को फाइदाको कुरोमा चाहिँ पहिलो कुरो मानव स्वास्थ्यलाई धेरै ठुलो फाइदा, दोस्रो माटोको गुणस्तर राम्रो भयो, र अर्को कुरो यसले जलवायु परिवर्तनलाई पनि धेरै राम्रो गर्न सक्छ। यही हो।
जस्तै मैले अब यो अर्ग्यानिक एग्रिकल्चर अथवा पर्माकल्चर पद्धतिबाट उत्पादन गरेको चिजहरू चाहिँ मैले मार्केट खोज्नु पर्यो भने र महँगोमा बेच्न पाउने त्यस्तो सम्भावनाहरू पनि रहन्छ कि आफूले खानको लागि र यो म अब इन्भाइरोमेन्ट अथवा यो प्रकृतिको रक्षा गरौँ भनेर चाहिँ एउटा क्रान्ति त होइन नि यो, जस्तै हामीले गर्न चाहिरहेको चाहिँ यो पर्माकल्चरलाई चाहिँ प्रमोट गरेर।
एक किसिमको अब क्रान्ति जस्तै पनि हो होइन। अब सकेसम्म जैविक फैलाउनुपर्छ भन्ने एउटा अभियानै छ होइन सबैतिर। र अर्को कुरो अलिकति मैले अघिको कुरोमा भन्न चाहेँ, अब सर्टिफाइडको बजारीकरणको कुरो छ, जुन बजारमा चाहिँ अब उनीहरूले अब सर्टिफाइड चाहिँ चाहिन्छ, खोज्छ, माग्छ पनि अहिले होइन। सर्टिफाइड चाहिँ अब सङ्घ संस्थाहरूबाट कतैबाट गर्न सकिन्छ, त्यसरी ग्रुप बनाएर होइन, अलिक धेरै ठुलो ग्रुपमा गर्न सक्यो भने अलिक सस्तो पनि चाहिँ पर्न जान्छ यो चाहिँ होइन, सर्टिफाइड भन्ने कुरो चाहिँ। र सर्टिफाइड गर्नु चाहिँ एकदम जरुरी छ।
हुन्छ, राधाकृष्णजीले फेरि मेरो ठाउँ काटेर प्रश्न सोधिरहनु भएको छ। हुन्छ राधाकृष्णजी, फेरि तपाईँलाई स्पेस दिएँ मैले।
माफी चाहन्छु किरण सर, मलाई खसखस लागिरहेको कुरामा होइन, जस्तो हाम्रो सन्त सरले भन्नुभयो सर्टिफाइड गराउनुपर्छ।
हुन्छ हुन्छ
सर्टिफाइड गराएर लिमिटेसन कर तिर्दाखेरि पनि बजार नपाएको अवस्थामा चाहिँ के गर्ने हो के समस्या पनि छ के यसमा, एउटा कुरा।
अब
अनि अर्को कुरा, जति हामीले पर्माकल्चर जति जैविक जति ऊ भन्छौँ नि, त्यसको बजार त बुझेकै छैनौँ नि हामीले, होइन र? र सर्टिफाइड गर्ने विधि र बजारको विधि चाहिँ फरक हो, र यो दुइटै विधि के के तरिकाले अपनाउन सकिन्छ त हाम्रो पर्माकल्चरमा सर?
यसो छ होइन, यस कुरा यस्तो छ। अब सर्टिफाइड पहिलो कुरो अहिले अब जैविक कुरोको हाम्रो इलामतिर चाहिँ एकदम मान्यता एकदम बढ्न थालेछ है। हजुरहरूको ठाउँमा कस्तो छ? अनि हामी चाहिँ कतिपय कुरोहरू हामीले चाहिँ काठमाडौँमा पनि माग्छ हाम्रो सामानहरू है, हामीले पुर्याउन सकेका छैन होइन। अब इलामको कुरा गर्दै गर्दाखेरि भनेको अब यहाँ इलाममा त अलिक बढी चिया हुने ठाउँ हो हाम्रो। अब चिया पनि हामीले सर्टिफाइड नै गरेर यहाँको चाहिँ हाम्रो एउटा क्षेत्रको चाहिँ सर्टिफाइडबाटै उनीहरूको चल्छ। अब सर्टिफाइड हामीले गरिसकेपछि र हाम्रो अब अहिले तपाईँको इलामको कुरो गर्नुपर्दा नर्मल चिया भनेको हामी चाहिँ तपाईँको 40 रुपियाँले उनीहरूले किन्छ भने हामीले अब अहिले 120 रुपियाँ किलो चाहिँ हाम्रो चाहिँ चिया बिक्छ भनेपछि अन्तर त त्यहीँ पनि भयो नि त, होइन?
हुन्छ। एउटा यो यसले चाहिँ कृषि श्रृङ्खलामा चाहिँ मूल्यमा चाहिँ अलिकति अभिवृद्धि गर्ने भयो। जो किसानहरूले चाहिँ आफ्नो च्यानल बनाउनु भएको छ, इन्टरनेसनल्ली एक्सपोर्ट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो प्रविधि, यो सिद्धान्त अप्नाउँदाखेरि चाहिँ मार्केटमा एडेड बेनिफिट हुने भयो भन्ने भयो। दिपकजीले पनि के प्रश्न सोध्न खोज्नु भयो?
हो सर, किरण सरलाई धन्यवाद र सन्त सरको पनि कुरा सुन्दै थिएँ। पहिला कुरा मैले चाहिँ अलि ढिलो जोडेँ कि के भयो मलाई थाहा भएन। पहिला पर्माकल्चर के हो भनेर थाहा पाउनु पाएदेखि बेस्ट हुन्थ्यो। अर्को भनेको चाहिँ जस्तो कि अहिले सरले कुरा गरिरहनु भएको अनुसार चाहिँ जुन अर्ग्यानिक कुरा गरिरहनु भएको छ त्यसैले भन्न खोज्नु भएको हो कि रोग किराको हिसाबमा चाहिँ मेरो पनि आफ्नै अनुभव छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पहिला पर्माकल्चर भन्ने अलिकति क्लियर हुन पाएदेखि चाहिँ अरू कुरा गर्न सकिन्थ्यो कि भनेर।
हजुर हुन्छ। अब पर्माकल्चर भनेको एउटा अघि पनि मैले भने पर्मानेन्ट कृषि हो, दिगो कृषि भन्छ नि। अब हामी जैविकमा चाहिँ जैविक खेती भन्छौँ, पर्माकल्चर चाहिँ अलिक दिगो कृषि, अलिक दिगो। हामीले चाहिँ किन दिगो भनेको भनेदेखि हामीले चाहिँ हाम्रो माटोहरूलाई, आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई संरक्षण गरेर राख्न सकियो भने भोलि हाम्रो माटो पनि रहिरहने भयो र हाम्रो चाहिँ बालबच्चाहरूको पनि स्वास्थ्य राम्रो हुने भयो, होइन? त्यो हिसाबले हामीले चाहिँ पर्माकल्चर अपनाएर काम गर्न सक्यो भने चाहिँ दिगो कृषि, दिगो जीवन, त्यही नै हो पर्माकल्चर छोटकारीमा चाहिँ।
दिपकजीको अर्को योसँगै जोडिएको अर्को प्रश्न थियो।
ठिकै छ, मैले चाहिँ आफ्नो अनुभव सेयर गर्नु जस्तो साथीभाइको कुराहरू सुनिरहँदाखेरि चाहिँ मेरो आफ्नो पनि अनुभव सेयर गरौँ कि भन्ठानेको। जस्तै मैले पनि सुरुमा अर्ग्यानिक फर्ममा काम गर्छु भनेर सुरुवात गरेर त्यस सम्बन्धी जानकारी नभइसकेपछि चाहिँ मैले फेरि म केमिकलमा आएँ र फेरि केमिकलबाट चाहिँ म आफै फेरि यही अब हजुरहरूको भनाइअनुसार चाहिँ दिगो कृषि यानि कि पर्माकल्चर हो तपाईँहरू भन्नुहुँदो रहेछ। मलाई चाहिँ हामी चाहिँ पर्यावरणीय खेती भन्छौँ, आखिर कुरा एउटै रहेछ। पर्यावरणीय खेती गर्नतिर फर्किँदैछु। यसो गरिरहँदाखेरि चाहिँ मेरो अनुभव चाहिँ के पाएँ भने चाहिँ अघि सरले भन्नुभएको जस्तै गरेर चाहिँ यदि हामीले यो अनुसार खेती गऱ्यौँ भने चाहिँ रोग किरा चाहिँ धेरै कम लाग्ने र अनि उत्पादनको कुरा चाहिँ हामी यो बिचमा अहिले हामी ट्याकल भइराखेको जस्तो कि पिजिएस पद्धति यानि कि त्यो पद्धतिबाट चाहिँ खेती गर्ने र त्यसलाई सर्टिफाइड गर्ने, जुन पालिका समिति सब बसेर सर्टिफाइड गर्ने भनेर चाहिँ हामीले अगाडि बढी पनि राखेका छौँ, कार्यविधि बन्ने प्रक्रियामा छ। त्यही आधारमा चाहिँ मैले चाहिँ के पाएको छु भने चाहिँ यसबाट चाहिँ उत्पादन घट्ने भने चाहिँ मैले पाइनँ। उत्पादन घट्ने होइन कि सिमिलर हुँदो रहेछ। के हुँदो रहेछ भने उत्पादन चाहिँ केमिकल फर्टिलाइजरको हिसाबमा उत्पादन गर्दा एक सुरु ह्वात्त धेरै आए जस्तो देखिने, तर छिट्टै त्यो के अरे कमजोर भएर गइहाल्ने। र यो यसरी के हामीले खेती गर्दाखेरि जुन पर्यावरणीय खेती गर्दाखेरि चाहिँ अलिक ढिलो चाहिँ उत्पादन आज जस्तो देखिने, तर लामो समय उत्पादन देख्दाखेरि हुँदाखेरि चाहिँ लगभग बराबर मेन्टेन हुँदो रहेछ। मैले आफ्नो अनुभव मात्र सेयर गर्न खोजेको यो। हस्, धन्यवाद।
एउटा सोधिहालेँ, हाम्रो सन्त सरको इलाममा अकबरेमा अहिले औँसा लाग्छ कि लाग्दैन सर तपाईँको फर्ममा चाहिँ?
हजुर, मेरो फार्ममा चाहिँ अहिले त्यो धेरै कम भएको छ, छैन, पहिला चाहिँ थियो।
हजुर।
अहिले चाहिँ हामीले हाम्रो फर्टिलाइजरहरू प्रयोग गरिसकेपछि चाहिँ त्यो चाहिँ आउँदैन। त्यो अंश चाहिँ एउटा झिँगाबाट सुरु हुने हो।
हजुर, हो।
झिँगाले दिशा गरिसकेपछि चाहिँ त्यहाँभित्र चाहिँ लार्भाहरू बच्चाहरू जन्माउने हो होइन, अनि कुहेर त्यतिकै झर्ने हो। त्यो चाहिँ हाम्रो फर्टिलाइजर हामीले प्रयोग गर्न थालिसकेपछि अखबारेमा त्यो छैन अहिले।
भनेपछि पर्माकल्चरको लागि औषधीय गुण भएको एक प्रकारको वनस्पति खुर्सानी पनि हो।
हजुर हजुर।
होइन, खुर्सानी आफै रोगी भेटाएका छौँ कि सर हामीले। अनि कसरी गर्न सकिन्छ भन्ने कुरा यो भयो भने अघि हाम्रो दीपक सरले भने जस्तै एउटा राम्रो अनुभव, म आइपिएमको प्रशिक्षक पनि हो होइन, त्यो गरिरहँदाखेरि हामीले बनाउने झोल मल होइन, विभिन्न किसिमका बोकासी मलहरू अन्य मलहरूमा पाउने जति गुणहरू हुन्छन् हामीले रासायनिक मलमा चाहिँ नपाएको हामीले पाएका छौँ।
हजुर हजुर।
जति हामीले नेपालमा आउने 23% के अरे 46% युरिया भनिन्छ, त्यहाँ हुने निट प्रतिशत भनेको 23% हो, तर त्यो 23%मा पनि धेरै न्यून पाएको अवस्था छ।
हजुर।
त्यस कारणले हामीले चाहिँ सकेसम्म चाहिँ यो के अरे रासायनिक कम गरौँ भन्ने चाहिँ मेरो पनि एउटा धारणा हो। भन्दै एउटा अन्तिम प्रश्न के गर्न चाहे हाम्रो सन्त सरलाई भनेदेखि हामीले यदि पर्माकल्चरलाई प्रमाणीकरण गर्नु पर्यो भने चाहिँ के के गर्न सकिन्छ सर?
प्रमाणीकरण गर्ने कुरोमा अब पर्माकल्चरमा भनेको चाहिँ के छ भने अब पहिलो कुरो त अब त्यही जैविकलाई फोकस गर्ने हो होइन। र अर्को कुरो सँगसँगै अब कृषि गरिसकेपछि विभिन्न कुरोहरू फर्टिलाइजरको कुरोहरू अपनाउनै पर्यो होइन। र अर्को कुरो अनि हामीले कम्पोस्टमा पनि ध्यान दिनु पर्यो। यी कुराहरू हुन्।
हुन्छ सन्तजी, जस्तै तपाईँहरूले अहिले बजारमा उत्पादन गर्नुभएको त्यस्तो केही चिजहरू छ जसले जस्तै म अर्ग्यानिक नै गर्छु अथवा पर्माकल्चर एग्रिकल्चर नै फलो गर्छु भन्यो भने चाहिँ अलमोस्ट हेभनले अहिले बजारमा त्यस्तो ल्याएको बायो फर्टिलाइजर, बायो इन्जाइमहरू त्यस्तो केही छ?
हजुर छ, हाम्रो फर्टिलाइजर हाम्रो फिकलमा दोकानै छ होइन फर्टिलाइजरको। अनि हामीले चाहिँ अहिले हाम्रो फर्टिलाइजर चाहिँ हाम्रो कफीमा जम्मा हाम्रो यता 1200 रोपनी जतिमा कफी छ। हामी त्यहाँ चाहिँ महिनाको 400 लिटर प्रयोग भइरहेछ हाम्रो फर्टिलाइजरहरू।
ए, तपाईँहरू आफै पनि त्यो चिजहरूको आफै आफ्नै फिल्डमा पनि टेस्ट गर्नुहुन्छ होइन? जस्तै तपाईँहरूको फार्ममा त्यस्तो भिजिट गर्न, अवलोकन गर्न बाहिरबाट आउने पनि हुनुहुन्छ होला होइन?
हजुर।
त्यसको लागि छुट्टै चार्ज लाग्छ कि? जस्तै अब मलाई पर्माकल्चर सम्बन्धी सिक्न मन लाग्यो, तपाईँहरूले कसरी खेती प्रणाली गरिरहनु भएको छ, यसलाई कसरी प्रमोट गरिरहनु भएको छ विभिन्न कमोडिटीमा भनेर हामीलाई जस्तै आउनु पर्यो भने चाहिँ के हुन्छ त्यसको प्रोसेस?
पर्माकल्चर सिक्नको लागि भनेको चाहिँ अब त्यो ट्रेनिङ हुन्छ, त्यसको 14 दिनको कोर्स हुन्छ होइन। अनि अब त्यो चाहिँ ट्रेनिङै गर्नु पर्यो, 14 दिनभित्रमा सिकिने हो, एउटा डिजाइन कोर्स भन्छ होइन पर्माकल्चरको। त्यो चाहिँ अहिले हाम्रो अलमोस्ट एवं फार्ममा पनि सञ्चालनमा चाहिँ छ होइन, छन चाहिँ।
हजुर।
अनि हामीले अब त्यस्तो घुम्न त्यतिकै आउनु हुँदा त अब त्यो घुम्ने त छँदैछ, हाम्रो सबै रिसर्च प्लटहरूदेखि लिएर होइन सबै नै छ हाम्रो फर्टिलाइजरको उसको सबै गरेका छौँ, रेकर्डहरू सबै।
जस्तै ट्रेनिङहरूको लागि चाहिँ कोही इच्छुक हुनुभयो भने चाहिँ त्यो पेड अनि रेसिडेन्सियल कस्तो हुन्छ त्यसको प्रोसेस चाहिँ?
प्रोसेस चाहिँ अब त्यो चाहिँ जम्मा 14 दिनको भयो त्यो कोर्स। अब त्यो चाहिँ कति त्यसको चार्ज अब के छ कस्तो छ भन्ने कुरोमा चाहिँ हाम्रो अध्यक्षज्यूसँग सोध्नुपर्ने हुन्छ मैले पनि होइन, त्यसको बारेमा।
हजुर, हुन्छ सन्तजी, हामीले यति नै थियो होला। हाम्रो अरू केही प्रश्नहरू त्यस्तो छ भने उहाँसँग सम्पर्क पनि गर्न सक्छौँ। सुपर कृषक एप मार्फत पनि हामी तपाईँहरूलाई चाहिँ उहाँसँग कनेक्ट गराइन सक्छौँ। समग्र रूपमा भन्दाखेरि चाहिँ अहिले पनि कतिपय विरोधाभास अनि च्यालेन्जेसहरू छ। हामीले ठ्याक्कै जुन अहिले गरिरहेको चाहिँ अर्ग्यानिक अहिले हामीले गरिरहेको चाहिँ रासायनिक कृषिलाई चाहिँ तत्कालै अर्ग्यानिक कृषिमा परिणत गर्ने सम्भावना पनि छैन। कतिपय ठाउँमा चाहिँ होला हामीले यदि त्यस्तै मार्केट एक्सेस बनाएको छ भने, तर अहिले हामीले जुन उत्पादन गरिरहेको छ, जुन उत्पादन अहिले पनि हामीलाई पुगिरहेको छैन, त्यो बिचमा चाहिँ हामीले तत्कालै गर्न चाहिँ सबै हामीले गरिरहेको सबै जग्गामा चाहिँ सम्भव नहोला। तर पनि हाम्रो यो पुरानो कृषि पद्धति हो, त्यो पुरानो कृषि पद्धतिमा चाहिँ हामी बिस्तारै फर्किनुपर्छ भन्ने चेत चाहिँ हामीमा पहिल्यै थियो। हामीमा बाहिरबाट कसैले प्रदर्शित गरिदियो, अहिले पश्चिमतिरबाट आइरहेको छ। तर हामीले पनि त्यो हाम्रो जिनमै भएको कुरालाई चाहिँ फेरि पुनर्जागरण गर्नुपर्छ भन्ने चाहिँ आजको मूल सन्देश रह्यो। यो बिचमा चाहिँ सन्तजीले अलमोस्ट हेभन र आफूले जानेको अर्ग्यानिक एग्रिकल्चर पर्माकल्चरको बारेमा चाहिँ केही कुराहरू सेयर गरिदिनु भयो। राधाकृष्णजीले अझ कार्यक्रमलाई चाहिँ सुन्न सुगन्ध थपिदिनु भयो आफ्नो अनुभवहरू जोडेर। अलिकति इन्टरेक्टिभ प्रोग्राम भयो। यो साँझको यो समयमा तपाईँहरूको यो उल्लेखनीय सहभागिता र तपाईँहरूको यो प्रश्नोत्तरले आजको कार्यक्रमलाई राम्रो बनाइदिनु भयो। हामी आगामी हप्ता फेरि सुपर कृषक पाठशालामा चाहिँ अर्को यस्तै भलाकुसारी गर्ने अथवा कुनै ट्रेनिङ लिएर आउनेछौँ। त्यो बिचमा चाहिँ सुपर कृषकको एउटा नयाँ अपडेट आउँदैछ। सुपर कृषक एपको कृषि डाक्टर तपाईँहरू चलाउनु भएको छ कि छैन, चलाउँदै गर्नु होला। टुलहरूमा चाहिँ हामीले अझ के के परिवर्तन गर्न सक्छौँ, तपाईँहरूको कमेन्टहरूको, सजेसनहरूको, क्रिटिकल सजेसनहरूको चाहिँ हामी अझै पनि भोको छौँ। तपाईँहरूले दिएको ती कुराहरूले नै हामीलाई सुधार्न मद्दत गर्दछ भन्दै राधाकृष्ण सरी हाम्रो सन्तजीलाई चाहिँ आजको कार्यक्रममा सहभागी भई हामीलाई यो कुराहरू सेयर गरिदिनु भएकोमा हामी एउटा सानो टोकन अफ लभ चाहिँ सेयर गर्न चाहन्छौँ। मैले हेर्छु कहाँ छ त्यो। अहिले हामीले भर्चुअल कार्यक्रम भएको हुनाले चाहिँ यो चाहिँ अहिले भर्चुअली चाहिँ यो सानो टोकन अफ लभ चाहिँ हामीले तपाईँलाई घाम पावरको तर्फबाट, सुपर कृषक एपको तर्फबाट र घाम इनर्जी फाउन्डेसनकोबाट चाहिँ हामीले तपाईँलाई चाहिँ यो भर्चुअल्ली टक्राउन चाह्यौँ। तपाईँको यो अमूल्य समय हामीले छोटो समयमा नै जानकारी दिएर आज आएर आफूले जानेको कुराहरू हामीले सुनाइदिनु भयो।